Digital, enjoy with us.
दर्शन गरे राजा।
के छ भालु?
सबै ठिक छ राज साहब।
तिमीलाई राम्रै थाहा छ कालु मेरो लागि काम गर्छ भनेर, तर ऊ आजकल कसैलाई नटेरी हिरो बन्न थालेपछि मैले उसलाई छोडिदिएँ। अब तिमी मेरो लागि काम गर्ने।
यो मेरो खुसीको कुरा हुनेछ राज साहब, हजुरसँग काम गर्न पाउनु।
भेरी वेल, म तिमीलाई सपोर्ट गर्छु। तिम्रो पहिलो काम भनेको कालु कहाँ लुकेर बसेको छ त्यो तिमीले पत्ता लगाउने।
म भालु राज साहब, भालु। त्यो मुसो कुन दुलोमा लुकेर बसेको छ म सुँगेर पत्ता लगाउँछु राज साहब। सिर्फ तपाईँ मलाई एक हप्ताको टाइम दिनुहोस्।
I like that. धेरै राम्रो।
ओइ कालु कहाँ छ भन्?
उहाँ त यहाँ हुनुहुन्न।
साले भागेर कहाँ जान्छ त्यो? भन्दै म भालु आएको थियो भनेर, बुझिस्? चल जा। भन, किन भेट्न बोलाइस् मलाई?
सुन, तँलाई कालु चाहिएको छ र म तँलाई कालु दिन्छु।
तेरो के भरोसा, त पनि त्यही कालुको साथी त होस्।
जो मान्छे आफ्नो परिवारको, स्वास्नीको, आफ्नो बोसको वफादार हुन सक्दैन, सधैँ त्यो मेरो साथी भएर कसरी बस्न सक्छ? त्यसलाई त सिर्फ पैसा र पावरसँग मतलब छ। हामी सबैलाई हटाएर एक्लैले राज गर्न सोच्दैछ र त्यसको लागि एकदमै ठुलो डर भनेको नि तँसँग र मसँग मात्र छ, बुझिस्? हेर बालु, कालले मसँग पैसा मागिरहेको छ, मलाई थाहा छ। त्यसले पैसा पाइसकेपछि मलाई पनि मार्न खोज्छ। त्यसैले त्यसले हामीलाई हटाउनुभन्दा अगाडि नै तर म मिलेर त्यसैलाई उडाइदिउँ।
तँलाई थाहा छ त कालु कहाँ छ भनेर?
मैले सब थोक मिलाइसकेँ, त्यसको अझ यहीँ सेटिङ गर्नुपर्छ। म त्यसलाई पैसा मिल्यो भनेर फोन गरेर बोलाउँछु यहाँ। त्यो जहाँ भए पनि पैसाको लागि एक्लै आइपुग्छ केटाहरू नलिई, र हामी त्यसलाई यहीँ मारिदिउँ।
त्यसो भए बोला त्यो साला बातेलाई, त्यसको च्याप्टर यही खलास गरिदिन्छु।
ए पक, पहिला म बत्ती निभाउँछु।
किन
जब म भनिदिन्छु म यहाँ किन आएछु, हजुरको खटिया खडी भइहाल्छ राजा।
बकवास बन्द गर।
लबको लेप लगाइदिएछ त्यो डायन हजुरको दिमागमा, बस उहे ठिक लाग्छ, और सब त बकवासै लाग्छ न। भगवानको लीला अपरम्पार छ राजा। वाह रे वाह, क्या सिचुएसन सेट गरेछ भगवान। हजुर मलाई धोका दिइबक्सियो, आउ हिरोनिया हजुरको पत्ता साफा गरिदियो। यस्तो एक्टिङ देखाइदियो हजुरलाई कि लबको चासनीमा डुबाएर साला लबालब बनाइदियो। अरे ऊ पनि खुब माया गर्छ हजुरलाई। भेटे थिएँ म, आए थियो दुवैजना। दुवैजना मतलब हजुरको हिरोनिया औ बुच्चा। अरे खब मस्त टाका भिडेछ दुवैजनाको आजकल। 2 करोड रुपियाँ दिएर गएछ दुवैजना चपका चपकी गर्न। अब महारानीजीको सख्त अर्डर छ, एनी how राजा उडाउ। खब ख्याल राखी बक्सन्छ महारानीजी हजुरको। मस्ती मारे मुर्गा मुर्गी और अन्डा खाए दरोगा जी। अरे कालु यहाँ आलु छिल्न थोडी बसेछ। महारानीजीको फरमाइसमा स्पेसल हजुरको लागि एक्सप्लोसिभ सरप्राइज गिफ्ट बनेर बसेछु म यहाँ। साला यो दुनियाँ बहुत हरामी छ राजा। यो कुरा म पहिल्यै सिकेको थिएँ, लेकिन साला यति हरामी छ यो कुरा म भर्खरै भर्खरै हजुरबाट सिकेछु। म पनि साला पटमुर्खे छु। हजुरको एक इसारामा कति मान्छे साला म हलाल गरिदिएछु, यसको लेखा जोखा न हजुरलाई छ न खुद मलाई। के गरेन म हजुरको लागि? हुन्छ राजा, हस राजा, न दिन न रात आइबक्स्योस् राजा, खाइबक्स्योस् राजा। साला घन्टा जस्तो गाँडमा तेल लगाउँदा लगाउँदा पुरा जिन्दगी मेरो झन्ड भइहाल्यो। यो सबको इक्वल टु what? त साला धोखा, विश्वासघात। भालु डाउनलाई आफ्नो हातमा लिने विचार थियो न हजुरको? बडा थर्ड क्लास आइडिया थियो। हाँ, भेट भए थियो हाम्रो हजुरको भालुजी महाराजसँग। खप चिकिर पिकिर गर्दै थियो साला, हतरो हतरो पिस काटेर जमिनमा फ्याँकिदिए। साला यो दुनियाँबाट भालुको सेवा समाप्त गरिदिएछु म। भोसडी। अरे राजा, मठारको दुध खाएछु म, बडा हुर्मुठा छु। एकचोटि जे सोच दिन्छु बिना यथार्थ पे उतरले छोड्दैन म। राजा होस् या महाराजा, बजाइदिन्छु म बाजा।